मंगलम भगवान विष्णु, मंगलम गरुडध्वज, मंगलम पुण्डरीकाक्ष, मंगलाय तनोहरि। नमस्कार, हार्दिक स्वागत। तपाईँ यो बेला हाम्रो आफ्नै टिभी हेर्दै हुनुहुन्छ। राष्ट्रमा अथवा राष्ट्र बाहिर जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, इन्टरनेटको सुविधा, वाइफाईको सुविधाबाट तपाईँ यो बेला यो आवाजलाई हेर्दै हुनुहुन्छ, मलाई हेर्दै हुनुहुन्छ। एस्ट्रोलोजर प्रेम शर्मा छु तपाईँको साथमा र विशेष महत्त्वपूर्ण ज्ञान लिएर आउने गर्दछु। त्यही ज्ञान अन्तर्गत आज पनि एउटा महत्त्वपूर्ण विषय, मानिसलाई आराम चाहिन्छ। दिनभरिको थकान, भागदौडपछि आराम चाहिन्छ र शयन कक्षमा आराम गर्ने समय कहिलेकाहीँ यस्तो अवस्था आइदिन्छ कि बेचैनी, छटपटी, खटपटी, डाहा औडाहा जस्ता समस्या तपाईँको जीवनमा आइरहेको हुनसक्छ। जब बेडमा पल्टिनुहुन्छ अनेक थरीका दुनियाँ दिवाना कुरा तपाईँको दिमागमा आउँछ, छटपटाउनुहुन्छ, पानी पिउनुहुन्छ, तर पनि निन्द्रा नलाग्ने समस्या, धेरै व्यक्तिहरूको निन्द्रा नलाग्ने समस्या हुनसक्छ। कारण के हो त? हुन त घटनाक्रमहरू विविध हुन सक्छन्। तपाईँको पैसा कतै फस्यो होला, हैन, अथवा समस्या पर्यो होला, स्वास्थ्यको समस्या हुनसक्छ, पैसा कतै फसेको समस्या हुनसक्छ, व्यावसायिक समस्याहरू हुनसक्छन्, गृह कलह हुनसक्छ, भातृ कलह हुनसक्छ, मातृपिता सम्बन्धीको कलह हुनसक्छ, यावत समस्या, जीवन सम्बन्धीको समस्या हुनसक्छ, अथवा मृत्युको भय हुनसक्छ। धेरै मानिसहरूलाई मृत्युको भय हुन्छ, मर्छु कि क्या हो भन्ने डर हुन्छ, सास रोकिएको जस्तो हुन्छ। जब बिछौनामा पस्यो अनेक थरीका टेन्सन दिमागमा आइलाग्छन्, दुनियाँ दिवाना कुरा आइलाग्छन् दिमागमा। अरू बेला आउँदैन, किनभने तपाईँ काममा व्यस्त हुनुहुन्छ, साथीभाइसँग व्यस्त हुनुहुन्छ, आफन्तसँग व्यस्त हुनुहुन्छ, तर जब बेडमा पल्टिनुहुन्छ नि नाना भाँतीका कुरा तपाईँको दिमागमा आउँछ। कारण के हो त? हुन त तपाईँले सोचिरहेको घटनाक्रम पनि सही छ, त्यो घटनाक्रमले तपाईँलाई मनमा धेरै विचारहरू ल्यायो र त्यो विचारले गर्दा तपाईँलाई निन्द्रा लागेन, तर वास्तविकता यो नभएर अरू केही हुनसक्छ। सायद तपाईँको बेडरुममा तपाईँले वास्तु मिलाउन जान्नु भएन। वास्तुमा पनि बेडरुमभित्रको वास्तुको आज कुरा गर्दै छैन म, विशेष त सिरानी मुनि तपाईँले केही गलत चिजहरू राखिरहनु भएको छ, बिछ्यौनाको छेउछाउ केही गलत चिजबिजहरू राखिरहनु भएको छ नि, यसले तपाईँको प्रत्यक्ष रूपमा निन्द्रामा डिस्टर्ब गरिरहेको हुन्छ। कति व्यक्तिहरूलाई निन्द्रामा डराउना सपनाहरू, विशेष त भूत प्रेतका सपनाहरू, डराउने सपनाहरू, सपनामा सर्प देख्ने यावत समस्याहरू हुन सक्छन् र तपाईँ निन्द्रैमा आत्तिएर कराउँदै चिच्याउँदै उठ्ने अवस्था पनि हुनसक्छ। मेन समस्या भनेको राति निन्द्रा नलाग्ने, लागिसकेपछि विविध सपना देखिने र डरलाग्दा सपनाहरू देखिने, निन्द्रामै कराउने, चिच्याउने, बरबराउने जस्ता कुराहरू हुन सक्छन्, अथवा तपाईँलाई निन्द्रै नलाग्ने, सुरुमै निन्द्रा नलाग्ने समस्या हुनसक्छ। यस्तो समस्या हो भने यो सिरानी मुनि भुलेर पनि नराख्नुहोस् दुई चारवटा कुराहरू। सायद तपाईँले ती चिजहरू तपाईँ अज्ञानताका कारण सिरानी पनि राखिरहनु भएको छ, त्यसैले पनि तपाईँलाई समस्या आइरहेको छ। त्यसैले पनि यो ज्ञान दिँदैछु, यदि यस्ता गल्तीहरू तपाईँ गर्दै हुनुहुन्छ भने बार बार तपाईँलाई सुत्ने बेलामा समस्या आउँछ। भूत प्रेतका सपनाहरू, मरेका मान्छेहरू देखिने सपनामा, यस्ता डराउना सपनाहरू, तर्साउने सपनाहरू तपाईँले देख्नुहुन्छ यदि यी गल्तीहरू गरिरहनु भएको छ भने। गल्तीको विषयमा आज बताउँदैछु, सिरानी मुनि भुलेर पनि नराख्नुहोस् यी चिजहरू। बुझ्दै हुनुहुन्छ नि तपाईँले, होइन? सिरानी मुनि सायद तपाईँले गल्ती गर्नुभयो, राख्नुभयो केही सामानहरू, ती सामानहरूले गर्दा तपाईँलाई यी समस्याहरू दिए, वास्तु दोष भयो। वास्तु दोष हटाउनका लागि तपाईँले गरिरहेको गल्ती अब सच्याउनु पर्ने अवस्था आएको छ। के गल्ती हो त म तपाईँलाई बताउँछु। सिरानी मुनि यदि तपाईँले राख्दै हुनुहुन्छ औषधि, बुझ्नुभयो नि, सिरानी मुनि अथवा सिरानीको छेउछाउमा, अझ अहिले त बक्स पलङ भन्ने आएको छ र बक्स पलङमा सिरानीभन्दा माथिपट्टि पनि केही फोल्डरहरू हुन्छ सामान राख्नलाई, त्यो छेउछाउमा अथवा सिरानी मुनि अथवा सिरानीको छेउछाउमा यदि तपाईँ औषधि, बिरामी हुँदा खाने औषधि राख्नु भएको छ भने त्यसले नकारात्मक असर गर्छ। अघि मैले भनेका समस्याहरू, अनिन्द्राका समस्याहरू, डर, चिन्ता, बेचैनी, छटपटी, खटपटी जस्ता समस्याहरू तपाईँलाई दिन्छ। यदि सिरानी मुनि अथवा सिरानीको आसपासमा तपाईँले कुनै पनि प्रकृतिको आयुर्वेदिक, एलोपेथिक, होमियोपेथिक कुनै पनि प्रकृतिको औषधि राख्ने गर्नुभएको छ भने तुरुन्तै हटाउनुहोस्, आजै हटाउनुहोस्, अहिले हटाउनुहोस्। बुझ्नुभयो है? हो, यसले तपाईँलाई निरन्तर रूपमा समस्या दिइरहेको हुन्छ, तपाईँलाई अनिन्द्राको समस्या बार बार दिन्छ। त्यसैले पनि तपाईँले औषधि मुलो राख्नुभएको छ सिरानीको छेउछाउ अथवा सिरानी मुनि पनि आजै अहिले यतिखेरै हटाइहाल्नु होला है त। अब अर्को तपाईँले गरेको गल्ती अर्को बताउँदैछु, तपाईँले सायद गर्नुभएको छ गल्ती, त्यसैले पनि जीवनमा बर्बादीको बाटो हिँडिरहनु भएको छ। अनिन्द्रा, बेचैनी, छटपटी, खटपटी, डाहा औडाहा जस्ता समस्या तपाईँको जीवनमा आइरहेको छ। अर्को, टाउको नजिकै आगोका चिजहरू, आगोको चिजहरू भने आगो बाल्ने त कुरो भएन, तर आगोका चिजहरू भन्नाले तपाईँ किचनमै सुत्नुहुन्छ अथवा चाहिँ लाइटर राख्नुभएको छ, सलाई राख्नुभएको छ, अथवा छेउछाउमा आगोजन्य चिजहरू टिभी राख्नुभएको छ, कम्प्युटर राख्नुभएको छ, सिरानीको छेउछाउ टाउको नजिकै पारेर भने तपाईँलाई विविध समस्या, टाउको दुख्ने समस्या, माइग्रेन जस्ता समस्याले सताउन सक्छ। बुझ्नुभयो है? टाउको दुख्ने समस्या, एक पाटो दुख्ने, माइग्रेन जस्तो समस्याले तपाईँलाई बार बार सताउन सक्छ। यदि टाउको नजिकै, सिरानीको नजिकै टिभी, कम्प्युटर, ल्यापटप, मोबाइल अनि विशेष गरेर आगोजन्य सलाई, लाइटर जस्ता चिजहरू तपाईँले राख्नुहुन्छ भने पक्कै पनि यी समस्याहरू तपाईँले भोगिरहनु भएको छ है त। माइग्रेन र टाउको दुख्ने समस्या, आँखाको समस्या तपाईँलाई दिइरहन्छ यस्ता गल्तीले। र अर्को गल्ती चाबीको गुच्छा। चाबी तपाईँले घरभरिको चाबीको गुच्छा अथवा सिङ्गल चाबी मात्र पनि अथवा ताला चाबी नै सिरानी मुनि राख्ने गल्ती गर्नुभएको छ भने पनि तपाईँलाई विविध समस्याले सताउने गर्छ। भूत प्रेत जस्ता सपनामा आएर तपाईँलाई तर्साउने अनि डराउने यस्तो अवस्था तपाईँलाई आएको छ। बार बार तपाईँ तर्सिएर उठ्नुहुन्छ अनि ऐँठन हुने समस्या, विशेष गरेर तपाईँलाई ऐँठन हुने समस्या दिन्छ। त्यसैले पनि चाबीको गुच्छा सिरानी मुनि अथवा सिरानीको छेउछाउ राख्दै हुनुहुन्छ भने यो गल्ती अहिल्यैबाट छोडिदिनुहोस्, आजैबाट छोडिदिनुहोस् है त, भोलि भनेर नसाच्नु होला। यो बताउँदैछु म तपाईँलाई। अनि यसै गरेर सिरानी मुनि अश्लील तस्बिरहरू, तपाईँ पुरुष हुनुहुन्छ, महिलाको अश्लील तस्बिरहरू राख्ने गर्नुभएको छ सिरानी मुनि अथवा सिरानीको छेउछाउ अश्लील फोटोहरू, अश्लील तस्बिरहरू र अश्लील पत्र पत्रिकाहरू राख्ने गर्नुभएको छ भने पनि यसले तपाईँलाई विकृत मानसिकता दिन्छ है। मानसिकता विकृतै जान्छ, अनैतिक विचारहरू दिमागमा आउँछ, निन्द्रा पर्दैन, बुझ्नुहोला, अनैतिक विचारको कारक हुन्छ। त्यसैले पनि पत्र पत्रिका जुन अश्लील छन्, फोटो जुन अश्लील छन्, यस्ता विषय र वस्तुलाई सिरानीमा नराख्नुहोस् र सिरानीको छेउछाउ पनि नराख्नुहोस्। र अर्को विषय भनेको तपाईँको बेडरुमभित्र अश्लील फोटोहरू कतै पनि नटाँस्नुहोला। बुझ्दै हुनुहुन्छ नि? तपाईँले गरेको यिनै गल्तीका कारण तपाईँले अहिले भोगिरहनु भएको छ अनिन्द्रा, बेचैनी, छटपटी, खटपटी, डाहा औडा जस्ता समस्या तपाईँलाई आइरहेको छ। माइग्रेनको समस्या तपाईँमा हुनसक्छ, बार बार टाउको दुख्ने समस्या हुनसक्छ। कारण यिनै हुन्, बताउँदैछु। तपाईँले देखेको घटनाक्रमहरू विविध होलान्। श्रीमतीले छोडेर गई त्यसैले मलाई निद्रा लागेन सायद तपाईँ भन्नुहुन्छ होला, तर कारण यो होइन, कारण यी हुन् जुन म तपाईँलाई अहिले बताउँदैछु है। यस्ता वास्तु सम्बन्धीका दोषले गर्दा तपाईँको जीवनमा भयावह समस्याहरू आइरहेका छन्। त्यसैले पनि राम्रो निन्द्राका लागि तपाईँले यी विषय र वस्तुहरूलाई विचार गर्नुपर्ने अवस्था देखिएको छ। बुझ्दै हुनुहुन्छ नि? अश्लीलको कुरा गरे, अश्लील फोटो, पत्र पत्रिका तपाईँ भित्तामा पनि नटाँस्नुहोस् र सिरानी मुनि त राख्दै नराख्नुहोस् है। यो विषय र वस्तुलाई तपाईँले बुझ्नुहोला। यसै गरी पलङ, तपाईँ जुन पलङमा सुत्नुहुन्छ सदैव पलङ काठको बनाउनुहोस्, बुझ्नु होला। फलामको, स्टिलको पलङ तपाईँ राख्दै नराख्नुहोस्। यस्तै अहिले नयाँ प्रविधि आएको छ रेक्जिनको विशेष त हावा भरेर सुत्ने बेडहरू, यस्ता बेडहरू तपाईँ प्रयोगमा ल्याउँदै नलाउनु। सकेसम्म काठको बेडको प्रयोग गर्नुहोस् र काठको बेड प्रयोग गर्न सकिँदैन भने बरु भुइँमा बिछौना लगाएर सुत्नुहोस्, तर स्टिलको, फलामको र यो ऱ्याक्जिनको जुन हावा भर्ने बेडहरू प्रयोग गर्दै नगर्नुहोस्। यसले तपाईँको शरीरमा विविध समस्या दिन्छ। जिउ दुख्ने, टाउको दुख्ने, अनिन्द्रा, विविध समस्या, रक्तविकार यावत समस्याको कारक यिनीहरू हुन्छन्। त्यसैले सकेसम्म काठको बेडको प्रयोग गर्नुहोस्। त्यो सकिँदैन भने बरु भुइँमै बिछ्यौना लगाएर सुत्नुहोस्। त्यो बाहेकका अरू प्रविधिका बेडहरू प्रयोगमा नल्याउनु होला। वास्तुदोष निम्तिन्छ र तपाईँलाई विविध समस्या, नसोचेका समस्याहरू जीवनमा आइदिन्छन्। बेडरुम यस्तो महत्त्वपूर्ण स्थान हो जसले तपाईँलाई रिचार्ज गर्छ। दिनभरिको थकानबाट निन्द्रा परिसकेपछि भोलिपल्ट तपाईँ रिचार्ज भएर उठ्नुहुन्छ। हो, त्यस्तो स्थानमा गल्ती गर्दै नगर्नुहोस्, भुलेर पनि नगर्नुहोस्। बुझ्दै हुनुहुन्छ नि? काठको बेडको प्रयोग गर्नुहोस्। र यदि तपाईँले काठको बेड प्रयोग गर्नुभएको छ, अचेल बक्स पलङ आउँछ र बक्स पलङ मुनि हामीले विविध सामानहरू राख्ने गरेका हुन्छौँ, कोची कोची सामानहरू राख्ने गरेका हुन्छौँ। हो, यहाँनिर पनि हामीले बार बार गल्ती गरिरहेको अवस्था हुनसक्छ। यदि तपाईँले सामान राख्नुभएको छ ठिक छ, तर बक्स पलङ हो भने त्यो बक्स पलङभित्र बिजुलीको सामान राख्दै नराख्नुहोस्, भुलेर पनि नराख्नुहोस् बिजुलीको सामान। बक्स पलङभित्र बिजुलीको सामान भुलेर पनि नराख्नुहोस्, अहिले निकालिहाल्नुहोस् यदि राख्नु भएको छ भने। होइन भने अनगिन्ती समस्याहरू जीवनमा आउँछन्, बुझ्नु होला। अनगिन्ती समस्या, श्रीमान श्रीमती बीच मनमुटाव, परिवारमा मनमुटाव, छोराछोरीसँग सम्बन्ध नमिल्ने, व्यापारमा घाटा, यावत समस्या तपाईँलाई अनिन्द्राको समस्या, विविध समस्या दिन सक्छ। बक्स पलङभित्र बिजुलीका सामान राख्नु भएको छ भने आजै अहिले तुरुन्तै झिकिहाल्नुहोस्। बुझ्दै हुनुहुन्छ है तपाईँले।
यसै गरी तपाईले बिजुलीका सामान मात्र होइन, जुत्ता राख्ने गर्नुभएको छ, जुत्ता चप्पल भने पनि त्यसले पूर्ण रूपमा त्यो कोठालाई नेगेटिभ बनाइदिन्छ, बुझ्नुहोला। यदि जुत्ता चप्पल राख्ने गर्नुभएको छ भने पूर्ण रूपमा नेगेटिभ बनाइदिन्छ। यो मात्र होइन, अनावश्यक चिजहरू राख्नुभएको छ, थोत्रा फ्याल्नुपर्ने सामानहरू बक्स पलङभित्र राख्नुभएको छ भने यसले पनि तपाईँलाई नेगेटिभ असर गर्छ, बुझ्नुहोला। यदि यस्तो समस्या तपाईँलाई भइरहेको छ भने यी मध्ये कुनै न कुनै एक गल्ती तपाईँले गरिरहनु भएको छ, यो गल्तीलाई आजै अहिले तुरुन्तै सपारिहाल्नुहोस् है त। यदि समस्याहरू छन्, यो बाहेकका समस्या पनि हुनसक्छ तपाईँको बेडरुममा, र त्यो समस्या हटाउनको लागि के गर्ने भन्ने तपाईँलाई लागिरहेको हो भने एउटा क्रिस्टलको पिरामिड पाइन्छ, पसलमा पाइन्छ, जताततै पाइन्छ, मन्दिरको छेउछाउ पूजा पसलमा पाइन्छ क्रिस्टलको पिरामिड। यदि समस्या छ र यी दोषहरू तपाईँले सबै हटाउनु भयो, अझै पनि समस्या समाधान भएन भने क्रिस्टलको पिरामिड लिएर आउनुहोस् र तपाईँ सुत्ने बेड मुनि कम्मरमा पर्ने गरेर, विशेष त बेडको मुनि, तर त्यो पास हुँदाखेरि कम्मर मुनि परोस्, त्यसरी कम्मर मुनि पर्ने गरी तपाईँले राखिदिनुहोस्। त्यसरी राखिदिइसकेपछि बिस्तारै शुक्रको प्रभाव पर्दै जान्छ। क्रिस्टलको पिरामिडले शुक्रको वेभलाई विशेष रूपमा कस्मिक इनर्जीलाई तानिदिन्छ र तपाईँमा आउने विविध समस्या, टाउको दुख्ने समस्या, श्रीमान श्रीमती बीच मनमुटाव यावत समस्यामा समाधानको बाटो दिएर जान्छ। एउटै क्रिस्टलको पिरामिडको प्रयोगले पनि तपाईँको बेडरुमको वास्तु दोष हटेर जान्छ है त मित्र। आज मैले तपाईँलाई बताएँ सिरानी मुनि राख्नै नहुने केही चिजहरू छन्, ती चिजहरूको विषयमा बताएको छु। भुलेर पनि नराख्नु सिरानी मुनि यी चिजहरू है त। ती चिजहरूको विषयमा मैले जानकारी दिइसकेको छु र यदि वास्तु दोष छ भने के गर्ने, क्रिस्टलको पिरामिडको उपाय पनि मैले तपाईँलाई दिएको छु। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। यो महत्त्वपूर्ण ज्ञान तपाईँलाई दिएको छु। तपाईँ आफू मात्र हेरेर ज्ञान लिने होइन, अरूलाई पनि बाँड्नुहोस्, ज्ञान बाँडे अझै बढ्छ। त्यसैले पनि भिडियोलाई सेयर गर्न भन्ने नभुल्नु होला है त। कृपया तपाईँले भिडियो हेरिसकेपछि भिडियोलाई सेयर गरिदिनु होला, अरू साथीभाइ आफन्त माझमा भिडियोलाई सेयर गरिदिनु होला। तपाईँमा समस्या छैन भने अरू विविध व्यक्तिमा समस्या हुनसक्छ, त्यसैले तपाईँले सेयर गर्दा समस्या भएको व्यक्तिमा पुगोस् र सकारात्मक परिवर्तन आओस्। त्यसैले पनि भिडियोलाई सेयर गर्न भने नभुल्नु होला। भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। हस्, धेरै धेरै धन्यवाद। एस्ट्रोलोजर प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।